तपाईँ खोली डाँडा आधारभूत बिध्यालय पाँडीको बिध्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ।
हजुर
बिध्यालयमा जानुहुन्छ, अनुगमन गर्नुहुन्छ तपाईँले?
जान्छु।
त्यहाँको अवस्था कस्तो छ भनिदिनु न त।
अवस्था त अहिले त जटिलै छ सर, भवनको अवस्था गाह्रै छ।
भवन जस्ता छन् जे छन् आफ्नो ठाउँमा छ, अहिले राज्यले पैसा हालेको छैन, अर्को कुरा भयो।
हजुर
भएको कुरालाई चाहिँ सही तरिकाले सदुपयोग गरिदिएर त्यहाँ पढ्न लायक वातावरण बनाइदियो भने त्यहाँ त ज्ञान आर्जन गर्ने ठाउँ हो नि, फोहोरै फोहोर छ। त्यसो भयो भने विद्यार्थी कसरी त्यहाँबाट चाहिँ ज्ञान हासिल गर्छन् होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, मैले पनि गएर कोठा कोठामा पनि पसिरहेको छु, को सर आया छैन, को सर के भएको छ भन्ने कुरा सबै चाहिँ हेरिरहेको हुन्छु सर। प्रशासन टाइट गर्नुपर्छ भनेर हेड सरलाई मैले पटक पटक पनि भनिरहेको छु सर। तपाईँहरू नियमितसँग यो स्कुलमै आउनु हुँदैन भनेर भन्दै जाँदै गर्दा मैले रातो पनि लगाइदिएँ सर, होइन।
हजुर
रातो लगाउँदै जाँदै गर्दा अब यहाँ भन्दाखेरि त पालिकाले सम्पूर्ण यताउति गर्छौँ भनेर भन्छन्, होइन।
हजुर
तर आउने र रातो लगाइसकेका सरहरूलाई पनि गएर पालिकाबाट तलब दिइसकेका हुन्छन्। त्यो कमी कमजोरी त हाम्रो होइन सर, होइन।
हजुर
किनभने जुनसुकै बिध्यालयमा पनि त्यस्तै भइरहेछ सर, होइन। अनि हामीलाई पनि गर्ने जोस र जाँगर आउने अवस्था अलिक कम भइरहेछ सर। किनभने अब उहाँहरूले अनुगमन गर्न आउँछौँ भनेर भन्छन्, यता आएर आफै रातो लगाएर जान्छन्, तल तल आफै दिन्छन् सर, होइन। त्यो भएका कारणले पनि अब बिध्यालयको अवस्था कस्तो छ, पटक पटक पनि पालिकासँग घचघचिराखेका छौँ हामीले। अवस्था गाह्रो छ, झिँडो अवस्था छ सर। किन भनेपछि यहाँको बिध्यालय अहिलेसम्म यसरी यसरी बिग्रिएको छ, भत्किएको छ, कतिपय ठाउँमा पनि यो बिध्यालय हालिदिनु हो सर भनेर भन्यौँ। अब हेड सरलाई पनि त्यही गर्दा गर्दा कताका हेड सर कति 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 पटक पटक चेन्ज गरिराख्ने क्या। यो बिध्यालयमा त तपाईँको कमी कमजोरी पनि पल प्रथम कमी कमजोरी भएको कारण पनि त्यही हो सर। एक सर जाने अर्को सर हाल्ने, यो एउटा सर जाने अर्को सर हाल्ने, यिन कि यो यस्तो किन भयो त, यो हुनु हुँदैन भन्ने खालको कुरा गर्दाखेरि खोइ अब राजनीति त हो कि खोइ अर्को विवेक के के हो, के के आधारले यो ठाउँलाई त अब एक दुई महिनासम्म एउटा टिचर राख्ने, त्यो टिचरले फेरि बदल्ने अर्को टिचर राख्ने, अनि पढाइमा पनि त्यस्तै, अनि एउटा हेडमास्टर पनि पटक पटक बदलिरहने, यो खालको परिस्थिति हुँदाखेरि अब अवस्था त्यस्तो भएछ सर। जिम्मेवारी लिन्छौँ एउटा सरले पनि, त्यसले काम कुरा नगर्दै अर्को सर राखिहाल्ने, अर्को चेन्ज फ्यान्ज गरिहाल्ने, त्यही भएर पनि भताभुङ्ग भइरहेको छ सर। अनि के अरे अहिलेको लागि त अहिले अब धनलाल पाण्डे सर हेड सर हुनुहुन्छ, पटक पटक गएर मैले पटक पटक भनिरहेको छु कि सर तपाईँको कमी कमजोरी भनेको तपाईँको हो, किन भनेपछि तपाईँले धेरै कमी कमजोरी प्रशासन टाइट गरिदिनु होला, तपाईँको भनेको जुन परिचालकले पनि भनेको तपाईँको मान्नुपर्छ, अनि अरू सरहरूले पनि भनेको मान्नुपर्छ, र तपाईँले पनि राम्रो तहमा राम्रो किसिमले अगाडि बढाइदिनु पर्यो सर भनेर मैले पटक पटक भनिरहेको थिएँ। अब नगर्नु र अर्थात् यताउति गर्नु उहाँको कमी कमजोरी होला सर, होइन। अब मैले त त्यतै बसेर प्रत्येक दिन अब बसेर यो गर्नुपर्छ, हरेक दिन यता गर्नुपर्छ भन्ने एउटा मेरो पारिवारिक समस्याले पनि भेटेन सर।
हजुर।
किनकि हामी त किसानी मान्छे हो, किसान गरिरहने हो, त्यही हो सर। अब अहिले पनि पटक हिजो होइन अस्ति पनि मैले गएँ, जाउलोको भयो यताउति भयो, पटक पटक जाउलो।
हिजो अस्ति 2-3 दिन भइसक्यो छ यहाँ खाजा पनि, विवाह खाजा जुन छ नि त्यो कटौती भइसक्यो भन्नाले सकिसक्यो अरे।
हजुर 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 हजुर, कटौती सकिसकेको रहेछ, किन भएन, नियमित है किन पुगेन, कारण के हो,
त्यो किन नपुग्नुको, किन पुगेन? त्यो अलि मात्र जति पकाउने थियो त्योभन्दा बढी पकाएर पुगेन कि अरू ठाउँमा पुगिराखेको छ त्यो?
पुगेन कि, हजुर हजुर, के भयो कस्तो भयो भन्दै जाँदै गर्दा यहाँबाट त सिद्धियो, सिद्धिसकेपछि अरू ल्याउनु पर्छ भनेर भने मैले यताबाट मदन सरलाई पनि फोन हानेँ सर।
हजुर,
फोन हानिसकेपछि उहाँ सरले के भन्नु, सबैको दिने टाइममा हामीले दिइसकेका छौँ र दिने टाइममा हामी दिन्छौँ, अब खुवाउने र नखुवाउने त्यहाँको बिध्यालयको हातको कुरा होला भन्ने कुरा गर्नुभयो। योभन्दा अगाडि त शुक्रबार शुक्रबार पनि खुवाउनु गरेका थिएनन्। त्यहाँ अगाडि म यो महिनाभन्दा अगाडि गएर किन भनेपछि प्रत्येक पटक शुक्रबार किन खुवाउनु हुँदैन भनेर मैले भन्थेँ, कम आएको थियो त्यो।
भन्नाले जति मात्रामा आउनुपर्ने हो नि खाद्यान्न वस्तुहरू, चामल विशेष गरेर चामल, अरू तरकारी त्यहीँबाट ल्याउने हो, त्यो त त्यति त्यो विद्यार्थीको सङ्ख्या अनुमान गरेरै आउँछ होला होइन?
हजुर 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 हजुर
त्योभन्दा अरू विद्यार्थीहरूलाई पनि खुवाउने गरेको छ कि के कारणले हो नपुग्ने?
आउने
हजुर, एक त शुक्रबार नै पकाउँदैन अरू ठाउँमा त।
आउने जुन उताबाट आउने भन्दा पनि अलिकति धेरै विद्यार्थीलाई खुवाउँदाखेरि अलिक कम भयो भनेर उहाँहरूले शुक्रबार नखुवाउने कारण त्यो भन्नुभयो, होइन।
हजुर हजुर,
त्यो भइसकेपछि हामीले पनि ठिकै छ त्यसो भनेपछि सबै विद्यार्थीलाई खुवाउनुहुन्छ, अब एकैलाई नछोड।
ए आउँछ 5सम्म आउँछ होला, 8सम्म।
हजुर 5सम्म आउँछ, 8सम्मका विद्यार्थीलाई खुवाउने गर्थे, तर अहिलेको हैसियतमा 8लाई पनि दिने भनेको छ सर।
अहिले त 8सम्म पनि दिने भन्ना छ, त्योभन्दा अगाडि 5सम्म दिने, 5भन्दा माथिको दिया थिएन, त्यही भएर अगाडि अगाडि सिद्धिने कारण त्यही भयो सर।
हजुर।
त्यो कारणले पनि हुनसक्छ होला।
अब के लाग्छ यो शिक्षा यसमा सुधार्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा अभिभावक हुनुहुन्छ र यहाँ जम्मा सम्पूर्ण अभिभावक जम्मा हुनुभएको छ। अब यसलाई चाहिँ सुधार्नको लागि अब किनकि हेर्नुहोस् अब परीक्षा नजिकिँदैछ, अहिले प्रतिस्पर्धाको जमाना छ हेर्नुहोस् होइन। यहाँ राम्रो शिक्षा हासिल गर्यो भने पछि उच्च शिक्षा हासिल गर्न विकसित सहरमा जाला यहाँको विद्यार्थी, अनि पढ्ला, राम्रो तरिकाले पढ्यो भने भोलि अनि जागिर खाला, अरू केही काम गरला। यहीँ बेसै उसको कमजोर भइदियो भने त भोलि गाह्रो हुन्छ नि त होइन बच्चालाई।
हजुर हजुर हजुर
त्यसको लागि के गर्नुपर्छ? तपाईँ एउटा त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले र यहाँ सम्पूर्ण अभिभावक पनि जम्मा हुनुभएको छ, के चाहिँ गर्दा चाहिँ ठ्याक्कै अलिकति सब्रिएला जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर मलाई त कस्तो हजुर मलाई त कस्तो लाग्छ भने सर, खोलीडाँडा विद्यालयलाई पटक पटक पालिकाले पनि पटक पटक सरहरूलाई साँट बदल गर्ने काम चाहिँ नगरिदिए भए अलिकति शिक्षा राम्रो हुन्थ्यो।
त पटक पटक, किनकि तपाईँ पटक पटक पनि जानुभएको छ नि त त्यहाँ होइन?
किनकि आधा कोर्स पढाउँदै त्यो सरलाई सरुवा गरेर अर्को ठाउँमा लाइने र त्यसको पढाइको सिलसिलामा बिचमा रोकिएर अब सर अर्को सर ल्याउँदाखेरि त केही विज्ञापन खोल्नुपर्छ, अर्को अर्को गरेर केही 15 दिन एक महिना भनौँ न त त्यति लस भइकन जाँदै गर्दा अहिलेसम्म समस्या खत्तम भएको छ सर होइन।
हजुर
त्यो नभएर र जुनसुकै शिक्षक छन् केही नभए पनि 2-4 वर्षसम्म रोक्ने शिक्षक तलबाट पनि पालिकाले पनि त्यसरी पठाइदिएको भए अनि हुन्थ्यो, अनि शिक्षा राम्रोसँग अगाडि बढ्थ्यो भन्ने लाग्छ सर मलाई। किनभने योभन्दा अगाडिका दिनहरूमा पटक पटक त्यही भइरहेको थियो सर, 2 महिनामा बदलिरहने, 4 महिनामा बदलिरहने, एक शिक्षक जान्छ अर्को शिक्षक यहाँबाट सरुवा गरिदिन्छ, अर्को शिक्षक पठाइदिन्छ, अर्कोभन्दा अर्को पठाइदिन्छ, यो किन भएन भनेर हामीले त एउटा तहल्कै मचाएर हरेक दुनदुनियादार पनि गऱ्यौँ सर होइन। यो किन घरिघरि यसरी गर्नुहुन्छ, हाम्रो त विद्यालय नाजुक अवस्था भइसकेको छ, बिग्रिसकेको छ, समस्या भइसकेको छ भनेर हामीले पटक पटक पनि भनिसक्यौँ। भन्दा यो अब यस्तै माहौल हो, यो बदलिने हो भनेर पालिकाबाट भन्नुभएको थियो। त्यो कारणले पनि समस्या भइरहेछ सर। सबैभन्दा पनि यहाँका शिक्षक एकदमै राम्रो र इमान्दारितासँग पढाउने र राम्रो शिक्षक पठाइदिए भए न्यूनतम केही नभए पनि वर्ष दिनसम्म यहाँ टेक्ने शिक्षक पठाइदिए, टेकाउने शिक्षक पठाइदिए भने भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ सर। अब त्यस्तै गरेर अलि समस्या भएको छ सर। अनि यहाँको कमजोरी पनि के छ भनेपछि सबैभन्दा मान्छेहरू एकता नभएको कारणले पनि म कमजोरी देख्छु सर।
हजुर।
किनभने एउटा मान्छे एउटा खालका कुरा गर्छन् भनेपछि अर्को मान्छे अर्को खालका कुरा गरेर भाँड भैलो मचाइदिया हुन्छ, त्यो भएर पनि अलिकति कमी कमजोरी भइरहेछ सर।
अरू ठाउँमा राजनीति गरोस्, योजनामा राजनीति गरोस्, घाटा अभिभावकलाई हुन्छ, समुदायलाई हुन्छ। राम्रो काम नगरोस् र त्यहाँ भोलि जस्तै पानीको धारो राम्रोसित नबनाओस्, त्यो नबनायो भने पानी आउँदैन, भोलि दुःख समुदायलाई हुने हो होइन।
हजुर हजुर हजुर
अर्को कुरामा नगरोस्, फरक परेन। जस्तै बाटो यहाँबाट काटेका छन्, अहिले समस्या भइरहेछ मान्छेलाई, जङ्गल फडानी भयो र यो अहिले हिउँदको समयमा पनि पानी पऱ्यो भने यो बाटोबाट यहाँ गाडी आउँदैन हेर्नुहोस्, बर्खाको समयमा पानी पऱ्यो भने आउँदैन।
हजुर हजुर हजुर
त्यो समुदायको गल्ती कमजोरीले हो। तर शिक्षामा चाहिँ कुनै पनि चिज हाल्नु हुँदैन, किनकि त्यस्तो ठाउँ हो, त्यहाँबाट त्यस्तो जनशक्ति उत्पादन हुन्छ होइन। त्यो ठाउँमा चाहिँ कसैले पनि राजनीति पनि गर्नु राम्रो होइन, बुझ्नुभयो नि।
हजुर हजुर।
अरू कुरा गर्नु पनि राम्रो होइन, मनमुटाव गर्नु पनि राम्रो होइन। त्यसको लागि चाहिँ राम्रो कामको लागि सबैजना चाहिँ एकजुट हुन राम्रो हुन्छ। तपाईँहरू जति पनि यहाँ अभिभावक बस्नु भएको छ, मभन्दा पुरै आदरणीय व्यक्तिहरू बस्नु भएको छ हेर्नुहोस् होइन। तपाईँका यतातता सर्वत्र छरिएका तपाईँका यहाँ पहाडीवासी बाहिर भएका सबैजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ। यहाँभन्दा अगाडिका यी भिडियोहरू पनि हेरी, अहिले भर्खरै शिक्षाको यो हालेको यो भिडियो पनि हेर्नु भएको छ। तपाईँहरू चाहिँ यो शिक्षामा चाहिँ तपाईँ सबैजना एकजुट हुनुहोला, विद्यार्थीहरूको चाहिँ भविष्य किन नबिगाड्नु होला। जसरी तपाईँ हाम्रो अभिभावक हो, हाम्रा सबै अभिभावकहरू भेडा बाख्रा पालियो, गोठाला भइयो, त्यो अवस्था सधैँ नरहला। र त्यसपछि भए पनि नयाँ आधुनिक तरिकाले चाहिँ भेडा बाख्रा पालन गर्न पछि त्यो पनि गर्नुपर्छ होइन, बुझ्नुभयो नि। त्यसको लागि चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँले दुई धार चाहिँ नभइदिनु होला, त्यो ठाउँमा चाहिँ एकै धार भएर एकै राम्रो कामको लागि सबैजना एकजुट भइदिनु होला। मेरो चाहिँ अनुरोध छ। हेर्नुहोस् यो अवस्था पर जानुभयो भने एकदमै दयनीय अवस्था छ, त्यो रुनु मन लाग्छ कि त्यो ठाउँमा जानु गयो भने पर विद्यालयमा बच्चा बुझ्दैनन् हेर्नुहोस्, 10 वर्षपछि बुझ्ने हो नि बच्चाले, अहिले बुझ्दैनन्, अहिले उनलाई केही थाहा छैन। होमवर्क नगरे झन् खुसी हुन्छन्, बिदा 5 दिन बिदा भयो भने झन् खुसी हुन्छन्, तर पनि उनीहरूको भविष्य बर्बाद भइरहेको हुन्छ। 10 वर्षपछि अहिले बेस तल जग जब बलियो हुँदैन नि, पछि कुनै ठाउँमा प्रतिस्पर्धा गर्ने ठाउँमा विकसित सहरमा अहिले पढिरहेका काठमाडौँ अरू अरू महँगा महँगा कलेजहरूमा पढिरहेका ती धनीका छोराछोरीहरूसँग जब प्रतिस्पर्धा गर्छन् त्यही बेला सक्दैनन् अनि जाँड खानुपर्ने अवस्था आउँछ, त्यही बेला अनि पछुतो लाग्छ, बुझ्नुभयो नि। त्यसको लागि अहिले तपाईँहरूले बुझिदिनु होला, चाहे पालिकामा बनेर होस्, चाहे पक्षको त्यो जो सरकार पक्षका मान्छे हुनुहुन्छ त्यो मान्छे गएर भनेर हुन्छ कि अथवा अर्को पक्षको मान्छे गएर हुन्छ कि, पालिकामा जानुहोस्, प्रदेशमा जानुहोस्, सङ्घका मानिनेलाई भन्नुहोस्, जहाँबाट हुन्छ विद्यालयलाई चाहिँ गुणस्तर बनाउनु होला, यो अनुरोध छ है। तपाईँहरूले चाहिँ यो नगर्नु होला, यो यस्तो अवस्था चाहिँ अब नआओस्, अब पछि हामी आउँदै गर्दा यो अवस्था चाहिँ नआओस्। हजुरलाई यति छ अनुरोध।
त्योभन्दा सबभन्दा यो राजनीतिले गर्दाखेरि अलि बिग्रिया छ।
शिक्षामा चाहिँ राजनीतिक
त्यही गरी त बिग्रिया छ।
त्यही त तपाईँहरू, मेरो त्यही अनुरोध मैले भने त अरू ठाउँमा राजनीति गर्नुहोस्, त्यो तपाईँहरूको इच्छाको कुरा हो, तपाईँको विवेकको कुरा हो होइन, त्यो केही मैले भन्न चाहेन। त्यसको लागि बिस्तारै हजुरहरू पनि बुझ्नु होला, अनि त्यसपछि के गर्दा राम्रो होला, किनकि पार्टीभन्दा माथि समाज हो के, जब समाज छ नि तब मात्रै पार्टी छ के। समाज छैन भने अहिले सबै तपाईँहरूका मान्छेहरू नारायणथान गएर बसिराखेका छन्, धेरै मान्छेहरू बालबच्चा पढाउनु बसेका छन्। हेर्नुहोस्, यहाँ शिक्षा राम्रो छैन, यहाँदेखि धिमो पढाउनुपर्छ, धुलाचौर पठाउनुपर्छ, त्यो जुन ठाउँमा पढाउँदा पनि शिक्षा कुनै ठाउँमा राम्रो छैन होइन। यहाँभन्दा बरु त्यहीँ जाउँ न, तरकारी खेती गरौँ, अरू जेमी काम गरौँ, अरू आल्लो फ्याक्ट्रीमा होस्, अरू कपडा बुन्ने ठाउँमा होस्, जहाँ गएर भए पनि आफूले पढ्न पाएनौँ तर मेरा बालबच्चा चाहिँ राम्रो शिक्षा पढ्न पाओस् भनेर यहाँका सबैजना गएका त्यही होइन भने यो ठाउँमा चाहिँ राजनीति किन गर्ने? अनि अर्को कुरा के हो भन्दा सबैजना मान्छेहरू भोलि बाहिर गइहाल्यो भने अनि नेताहरू, तपाईँ यहाँको नेता हुने मान्छे क्या ढुङ्गा माटासँग भोट माग्नुहुने हो, ढुङ्गा माटाले भोट दिने हो। त्यसको लागि त यहीँ बस्ने वातावरण बनाउनु पऱ्यो नि त। यहाँ उत्पादन हुन्छ, यहाँ सिस्नु हुन्छ, सिस्नुलाई कसरी उ गर्ने, आल्लो हुन्छ, आल्लोलाई कसरी अब अझै उत्पादन गरेर कसरी बिक्री वितरण गर्न सकिन्छ, अरू यहाँ त थुप्रो छ त, त्यो गरिदिनु पऱ्यो हजुरहरूले। तर विद्यालयमा चाहिँ राजनीति नगर्नु होला, यति छ हजुरलाई अनुरोध है त।